नमस्कार, इन्टरनेट खबरमा स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज विश्व सम्पदा सूचीमा रहेको दरबार स्क्वायर क्षेत्रका सम्पदाको अवलोकन गर्नुभएको छ। गोर्खा भूकम्प गएको 2 वर्ष पुगेको दिन आज उहाँले भूकम्पले भत्काएका सम्पदा र पुनःनिर्माणको अवस्थाबारे जानकारी लिनुभएको हो। उहाँले यहाँ पुनर्निर्माण भइरहेको दरबार, दरबार स्क्वायर ढोका, रामेश्वर, बद्री केदार, वत्सला मन्दिर लगायत दरबार क्षेत्र परिसरभित्र भूकम्पले भत्काएका मन्दिर, लामोपाटी सत्तल, राष्ट्रिय कला संग्रहालय, पशुपति मन्दिर लगायत सम्पदाको अवलोकन गर्नुभएको हो। उहाँले अवलोकनसँगै भूकम्पले भत्काएका सम्पदाको पुनर्निर्माणका क्रममा परम्परागत रूपमा रहेका मौलिक संस्कृतिको संरक्षण हुने गरी काम गर्नुपर्ने बताउनुभयो। स्थानीय स्रोत साधन र जनशक्तिको प्रयोग हुनुपर्नेमा जोड दिँदै उहाँले पुनर्निर्माणलाई तीव्रता दिनुपर्ने बताउनु भएको थियो। उहाँले पुनर्निर्माणका लागि काठ अभाव भए नभएको बारेमा समेत जिज्ञासा राख्नु भएको थियो। राष्ट्रपति विद्या भण्डारीलाई प्रजिअ द्रोण पोखरेल, स्थानीय समन्वय समितिका अधिकारी ध्रुवबहादुर कोइराला, भक्तपुर नगरपालिकाका कार्यकारी अधिकृत रोहितराज पोखरेल, पर्यटन शाखा प्रमुख गौतम लासिवा, पुरातत्व तथा दरबार हेरचाह कार्यालयका टोली लगायतले स्वागत गर्दै सम्पदाको भूकम्प पछिको अवस्था र पुनर्निर्माणबारे जानकारी गराउनु भएको थियो। आदरणीय दर्शक तथा श्रोतावृन्द, यो सामग्री हामीले internetkhabar.comबाट साभार गरेका थियौँ।